दर्शकवृन्द, तपाईलाई कस्तो छ? आशा गर्छु तपाई सन्चै हुनुहुन्छ होला। दर्शकवृन्द, आज हामी यस्तो देशको बारेमा कुरा गर्दैछौँ जुन देशका नागरिकको आँखामा प्रत्यक्ष रूपमा हेर्नु लडाईँको संकेत हो। एउटा यस्तो देश जहाँ हरेक घरमा जुम्लेहा बच्चा जन्माउनु यहाँ सामान्य कुरा मानिन्छ। एउटा यस्तो देश जो अफ्रिकी महादेशको सबैभन्दा धनी देश भए पनि विश्वको 32औं गरिब देशमा चिनिँदै आएको छ। दर्शकवृन्द, यो देशमा नै विश्वको कुख्यात आपराधिक संगठन बोको हरामको उदय भएको थियो। हो, आज हामी अफ्रिकी महादेशमा सबैभन्दा धनी देशमा चिनिँदै आएको विचित्रको देश नाइजेरियाको बारेमा तपाईहरूलाई यो देशमा रहेका सबै रोचक जानकारी प्रस्तुत गर्दैछौँ। दर्शकवृन्द, हामीले प्रस्तुत गरेका भिडियो तपाईलाई कस्तो लाग्छ कृपया कमेन्टमा लेख्नुहोला। साथै च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गरी बेल आइकन अवश्य थिच्नुहोला। दर्शकवृन्द, सन् 1960 मा ब्रिटिशबाट स्वतन्त्रता प्राप्त गरेको अफ्रिकी महादेशको मध्य पश्चिमी क्षेत्रमा अवस्थित नाइजेरियाको आधिकारिक नाम the Federal Republic of Nigeria हो, जसको नाम नाइजेरियाको पश्चिमी भागबाट दक्षिण पूर्वतिर बग्ने नाइजर नदीको नामबाट रहन गएको हो। दर्शकवृन्द, उत्तरमा नाइजर, उत्तर पूर्वमा चाड, पूर्वमा क्यामरुन, दक्षिणमा एटलान्टिक महासागर साथै पश्चिममा बेनिन भन्ने देशसँग भूसीमाना जोडिएको नाइजेरिया 9,23,769 वर्ग किलोमिटर क्षेत्रफलमा फैलिएको अफ्रिकाको 14औं ठूलो देश साथै विश्वको 32औं ठूलो देश हो। दर्शकवृन्द, अफ्रिकाको सबैभन्दा धेरै जनसङ्ख्या भएको देश साथै विश्वको छैटौं सबैभन्दा बढी जनसङ्ख्या भएको देश नाइजेरियामा हाल 22,91,52,000 भन्दा बढी मानिसहरू यो देशमा बसोबास गर्दै आइरहेका छन्। दर्शकवृन्द, नाइजेरियाका मानिसहरूलाई नाइजेरियन भनिन्छ र यो देश विश्वमा सबैभन्दा बहुसांस्कृतिक र समृद्ध जातीय विविधता भएको देशमा चिनिँदै आएको छ। त्यसैले यो देशलाई जेन्ट अफ अफ्रिकाको उपनाम पनि दिइएको छ, जहाँ 250 भन्दा बढी जातीय समूह साथै 500 भन्दा बढी आदिवासी भाषाहरू त यसै देशमा बोलिने गरिन्छ। दर्शकवृन्द, जातीय र धार्मिक विविधता भएकै कारण यो देशको संविधान देशको सर्वोच्च कानुन भए तापनि यो देशमा चारवटा फरक फरक अन्य कानुनी प्रणालीहरू पनि रहेका छन्, जसमा ब्रिटिश शासनकालमा प्रयोग गरिएको अंग्रेजी कानुन, हालको संवैधानिक कानुन, परम्परागत मान्यता र अभ्यासहरूबाट व्युत्पन्न भएको परम्परागत कानुन साथै उत्तरी नाइजेरियामा मुस्लिम समुदायले प्रयोग गर्ने सरिया कानुन पनि रहेका छन्। दर्शकवृन्द, धर्म निरपेक्ष देश नाइजेरियामा दुई ठूला धार्मिक समुदायका मानिसहरू बसोबास गर्ने गर्छन्, जसमा दक्षिणी क्षेत्रमा इसाई धर्म मान्ने 48% मानिसहरूको बसोबास रहेको छ भने उत्तरी नाइजेरियामा 50% भन्दा बढी इस्लाम धर्म मान्ने मानिसहरूको बसोबास रहेको छ। दर्शकवृन्द, नाइजेरियाको आधिकारिक भाषा अंग्रेजी हो। रोचक कुरा त के छ भने धेरै जात र भाषाहरू भएकै कारण अंग्रेजीलाई सबैले बुझ्ने पहिलो भाषाको रूपमा स्थापित गरिएको हो। तर पनि यहाँ जनसङ्ख्याको 47% मानिसहरूले अंग्रेजी बोल्न सक्दैनन्। त्यसो त नाइजेरियामा ओरुबा, इग्बो भाषासहित सबैभन्दा दैनिक जीवनयापनमा धेरै बोलिने प्रमुख भाषा हौसा हो। दर्शकवृन्द, तपाईलाई जानकारी दिउँ कि नाइजेरियाको राजधानी अबुजा हो। नाइजेरियाको मध्य भागमा अवस्थित यो राजधानी यो देशको 8औं सबैभन्दा बढी जनसङ्ख्या भएको सहरमा चिनिन्छ। आधुनिक पूर्वाधार र योजनाबद्ध तरिकाले सुन्दर वास्तुकलाद्वारा निर्माण गरिएको यो सहर यो देशको प्रशासनिक र राजनीतिक राजधानी हो। त्यसो त यो सहर कुनै युरोपियन सहरभन्दा कम छैन। दर्शकवृन्द, यो देशको सबैभन्दा ठूलो सहर साथै धेरै जनसङ्ख्या भएको सहर भने लागोस हो। नाइजेरियन बसोबास गर्दै आएको यो सहर यो देशको वित्तीय केन्द्रको रूपमा परिचित रहेको छ। उत्कृष्ट समुद्र तट, गगनचुम्बी भवन, अद्भुत पार्क साथै अफ्रिकी कन्टिनेन्टमा सबैभन्दा धेरै रोजगारीका अवसरहरू सिर्जना गर्ने लागोस एक शीर्ष पर्यटकीय गन्तव्य पनि हो। यस सहरलाई अफ्रिकाको बिग एप्पल पनि भनिन्छ। दर्शकवृन्द, अफ्रिकाको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश नाइजेरिया जीडीपीको हिसाबले विश्वको 39औं ठूलो अर्थतन्त्र भएको देशमा चिनिँदै आएको छ। पर्याप्त कृषियोग्य जमिन भएको यो देश कृषि उत्पादनमा विश्वभर छैटौं र अफ्रिकामा पहिलो स्थानमा आउँछ। हाल पनि यो देशले कृषि क्षेत्रबाट धान, गिनी मकै, कोको बिन्स र नरिवलको तेलको निर्यात गर्दै आएको छ। दर्शकवृन्द, के तपाईलाई थाहा छ नाइजेरिया विश्वको 15औं ठूलो कच्चा पेट्रोलियम उत्पादक देश पनि हो भने यो देश विश्वमा पेट्रोलियम निर्यात गर्ने छैटौं ठूलो देश पनि हो, जसले प्रतिदिन मात्रै 50 मिलियन अर्थात् 5 करोड लिटर पेट्रोलको उत्पादन गर्दै आएको छ। दर्शकवृन्द, सबै कुरा उत्पादनमा आत्मनिर्भर भई अफ्रिका महादेशको सबैभन्दा ठूलो अर्थतन्त्र भएको देश कहलिए पनि नाइजेरिया विश्वको धेरै गरिब मानिसहरू भएको देशमा पनि चिनिन्छ। आय असमानता र राजनीतिक नाममा भ्रष्ट व्यक्तिको प्रवेशले नाइजेरियामा अहिले पनि जनसङ्ख्याको 32% मानिसहरू भोकमरी र गरिबीसँग जुधिरहेका छन्। यहाँ अत्यधिक मनज्ञ धनी मानिस पनि बस्छन् भने एक छाक टार्न धौधौ हुने नाइजेरियनहरू पनि यो देशमा रहेका छन्। सन् 2020 ग्लोबल हङ्गर इन्डेक्सका अनुसार अहिले पनि यो देश विश्वको 10औं भोकमरी भएको देशमा चिनिँदै आएको छ। त्यसो त नाइजेरिया सुरक्षित जीवनयापन गर्ने मानिसको लागि सबैभन्दा खतरनाक देश हो भन्दा पनि फरक नपर्ला। यहाँ अपहरण, चोरी, ठूला ठूला डकैती र ज्यान बन्दकी साथै साइबर स्क्याम गर्ने मानिसहरूबाट पनि यो देश चिनिँदै आएको छ। दर्शकवृन्द, नाइजेरिया विश्वको सबैभन्दा उच्च प्रजनन दर भएको देश हो, जसको अनुमान तपाईले यहाँको जनसंख्याबाट पनि लिन सक्नुहुन्छ। विश्व बैंकका अनुसार यहाँका प्रति महिलाबाट औसत 6 बच्चाहरू जन्मिने गर्छन्। त्यसो त तपाईलाई यो कुराले अचम्म बनाउन सक्छ कि यो देश धेरै जुम्लेहा बच्चा जन्माउने देशमा पनि चिनिन्छ। हो दर्शकवृन्द, नाइजेरियाको दक्षिणी भागमा अवस्थित इग्बो सहर जुम्लेहा बच्चाहरूको उच्च जन्मदरको लागि प्रसिद्ध छ। त्यसैले यस सहरलाई the twins capital of the world अर्थात् विश्वको जुम्लेहा राजधानीले पनि विश्वमा चिनिने गरिन्छ। तपाईलाई अचम्म लाग्ला, एक आँकडाका अनुसार हाल पनि यो सहरमा 1000 बच्चा जन्मे मध्ये 156 जुम्लेहा बच्चा जन्मिन्छन्। दर्शकवृन्द, अफ्रिकी देशहरूमा नाइजेरियनहरूलाई एक बौद्धिक र कडा परिश्रम गर्ने मानिसहरूमा चिनिन्छ। त्यसो त नाइजेरियनहरू मिलनसार र मित्रवत भावना राख्ने हुन्छन्। दर्शकवृन्द, यदि तपाई नाइजेरियामा हुनुहुन्छ र कुनै नाइजेरियनलाई प्रत्यक्ष रूपमा उसको आँखामा हेर्दै हुनुहुन्छ भने याद राख्नुहोस्, यहाँ कसैको आँखामा एकहोरो हेर्नु नराम्रो मानिन्छ। यहाँ यसरी हेरेमा व्यक्तिगत चासो लिएको र व्यक्तिको सम्मानमा आँच पुर्याएको हो भन्ने उनीहरू सोच्ने गर्छन् र यसै कुरालाई लिएर धेरैजसो नाइजेरियनहरू आक्रामक पनि हुन सक्छन्। त्यसो त यो देशमा पनि नेपालमा जस्तै देब्रे हात मिलाउनु, खाना खाँदा या केही काम गर्दा देब्रे हातको मात्र प्रयोग गर्नु अपवित्र र नराम्रो मानिन्छ। दर्शकवृन्द, तपाई हामीले फिल्मी उद्योग हलिउड, बलिउड र नेपालको फिल्मी उद्योग कलिउडको बारेमा त सुन्दै हेर्दै आएका छौँ, तर नाइजेरियाको फिल्मी उद्योग नोलिउडको बारेमा त सायद तपाईले कमै सुन्नु भएको होला। त्यसो त नोलिउड नाइजेरिया र संसारकै सबैभन्दा ठूलो चलचित्र निर्माताहरूमध्ये एक हो, जहाँ वर्षेनी 2500 भन्दा बढी चलचित्रहरू यो देशमा बनाइने गरिन्छ। हलिउड र बलिउड पछि नोलिउडलाई तेस्रो स्थानमा राखिएको पनि छ। दर्शकवृन्द, फुटबल नाइजेरियामा सबैभन्दा रुचाइएको लोकप्रिय खेल हो। त्यसो त हामीले विश्वकप फुटबलमा नाइजेरियाको नाम त सुन्दै आएका छौँ। सबै खेलकुद क्षेत्रमा अगाडि रहेको नाइजेरियाले हालसम्म 6 पटकसम्म विश्वकप फुटबल खेलिसकेको पनि छ। दर्शकवृन्द, तपाईलाई जानकारी गराउँ कि नाइजेरिया ओलम्पिक फुटबलमा स्वर्ण पदक जित्ने पहिलो अफ्रिकी देश थियो र हाल यो देश विश्व फुटबल नेसन वरीयतामा 26औं स्थानमा रहेको पनि छ। दर्शकवृन्द, नाइजेरियाको इडो राज्यमा स्थित the walls of बेनिनको बारेमा त तपाईले सायद सुन्नु नै भएको होला। संसारकै सबैभन्दा पुरानो निर्माण कार्यहरूमध्ये एक रहेको यो पर्खाल बेनिन वालको नामले पनि चिनिन्छ। लगभग 17 किलोमिटर परिधिमा फैलिएको यो पर्खाल 1000 इस्वीमा निर्माण गरिएको थियो, जो पश्चिम अफ्रिकाको सबैभन्दा ठूलो मानव निर्मित संरचनाको रूपमा चिनिन्छ र अझै पनि आंशिक रूपमा पुरानो बेनिनको पर्खाल यहाँको बेनिन सहरमा देख्न सकिन्छ। दर्शकवृन्द, तपाईले इस्लाम धर्मको नाममा आतंक फैलाउँदै निर्दोष मानिसहरूलाई बलिको बोका बनाउने आतंककारी संगठन बोको हरामको बारेमा त सुन्नु नै भएको होला। तपाईलाई जानकारी गराउँ कि यो आतंककारी संगठन बोको हरामको सुरुवात पनि उत्तर पूर्वी नाइजेरियाको राज्य बोर्नोको राजधानी मैदुगुरीमा भएको थियो। सन् 2002मा यहाँका मुहम्मद युसुफ नामका व्यक्तिको नेतृत्वमा बोको हराम भनेर चिनिने गुटको स्थापना भएको थियो। सन् 2009 देखि यो गुटले नाइजेरियाको धर्मनिरपेक्ष सरकारलाई ध्वस्त पार्ने र इस्लामिक राज्य स्थापना गर्ने उद्देश्यले 50,000 गैर मुस्लिम नागरिकलाई मारेको थियो भने 25 लाख भन्दा बढी मानिसहरू बोको हरामको डरले विस्थापित भएका थिए। हालैका वर्षमा भने यो आतंक अत्यधिक नभए पनि यो देशमा जान अझै खतरा नै हुन सक्छ। दर्शकवृन्द, नाइजेरिया देशको बारेमा बनाइएको यो भिडियो तपाईलाई कस्तो लाग्यो कमेन्टमा लेख्नुहोला। साथै रोचक जानकारीको लागि च्यानलसँग जोडिनुहोला।